नमस्कार। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो न्यानो अभिवादन तथा सुस्वागतम। सर्वप्रथम आजका विशिष्ट व्यक्तित्व, प्रमुख व्यक्तित्व, हाम्रा श्रद्धेय व्यक्तित्व उहाँ कालु कुमालेज्यू, क्रोध कला शिरोमणि कालु कुमालेज्यू, उहाँको सम्मानमा आज हामी यहाँ भेला भएका छौँ। निकै नै सुवर्ण अवसर हो जस्तो लागेको छ मलाई, हाम्रो लागि यो। अवश्य पनि उहाँ जस्तो स्रष्टाहरूको छत्रछायामा हामी बस्न पाउनु भनेको सौभाग्यको कुरा नै भयो। उहाँप्रति सादर नमन तक्र्याउन चाहन्छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण कलाकारहरू, वरिष्ठ कलाकारहरू, गण्यमान्य व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरू, प्रतिनिधित्व गरेर आउनुभएका व्यक्तित्वहरू, सम्पूर्ण कलाप्रेमी यहाँहरू लगायत यहाँ पत्रकार मित्रहरू, सम्पूर्णमा मेरो हार्दिक हार्दिक स्वागत तथा अभिवादन, न्यानो न्यानो अभिवादन तक्राउन चाहे। बनाउने मान्छे क्रोध कला शिरोमणि प्राज्ञ कालु कुमाले कुमारज्यूको सृजना र व्यक्तित्व समेटिएको क्रोध कला शिरोमणि फाउन्डेसनको प्रस्तुति शान्त स्वभावका म्युजिक भिडियो प्रिमियर कार्यक्रममा हामी आज भेला भइरहेका छौँ। यो निकै नै ऐतिहासिक, यस कार्यक्रममा सहभागिता जनाउन पाउनु भन्नु आफैमा नै एउटा गौरवको विषयको रूपमा मैले लिएकी छु। यहाँहरू सम्पूर्णलाई पुनः स्वागत। अनि आज यो म्युजिक भिडियोको प्रिमियर सो जस्तो गरिमामय यो क्षणको हामी प्रत्यक्षदर्शी रहन पाएका छौँ, यो सौभाग्यको कुरा। आज मिति 2082 साल असोज 27 गते सोमबार, नेपाल सम्बत 1645 दँ कौलागा सप्तमी थौं थुगु कीर्तिपुर, थौं पांगाया कीर्तिपुर सिनेप्लेक्स काठमाडौँ थन जीपी मुनाचुनागुदु सिनेप्लेक्स हले थुगु ज्याजो क्रोध कला शिरोमणि फाउन्डेसन या मो गोसा अले थुगु ज्याजोले सहकार्य देवी नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान, नेपाल हस्तकला महासंघ व हाम्रो पात्रो। सकसिउन ग्वालिए थौ थुकु थया गरिमामय ज्याजो जोने तेना चंगुदु अले छिकपिनिगु उपस्थिति ज्याजो या अन्त तक नदैरेगो फलसन कयाचना जी। यहाँहरूको गरिमामय उपस्थितिले नै यो कार्यक्रमलाई अझ ओजपूर्ण तुल्याउने विश्वासका साथ यहाँहरूको गरिमामय यो उपस्थिति हाम्रो कार्यक्रमको अन्तसम्म नै रहने अपेक्षाका साथ आजको कार्यक्रमको थालनी गर्नतर्फ म लाग्दछु, यहाँहरूको अनुमति लिएर। सर्वप्रथम म आसन ग्रहणको कार्यक्रमको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु। अनि आसन ग्रहण गर्नुहुने जति पनि हाम्रा अतिथिवर्गहरू हुनुहुन्छ उहाँहरूलाई खादा ओढाएर सम्मान प्रदान गर्नुहुनको लागि पनि तयारी अवस्थामा रहनको लागि क्रोध कला शिरोमणि फाउन्डेसनका अध्यक्षज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहे। क्रोध कला शिरोमणि प्राज्ञ कालु कुमालेज्यूलाई नै हामी यहाँ यथास्थानमा आसन ग्रहणको लागि विनम्र सादर अनुरोध गर्दछु। माननीय रामकृष्ण चित्रकारज्यू, उहाँ पूर्व मन्त्री तथा बागमती प्रदेश सभा सदस्य हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन गरिदिन हुनको लागि विनम्र अनुरोध गर्न चाहे। यहाँहरूको तालीको गुन्जनको गडगडाहट अवश्य पनि आवश्यक हुन्छ। आसन ग्रहण गरुन्जेलसम्म नै यो साथ पाउँछु भन्ने मैले अपेक्षा लिएकी छु। त्यसै गरी आज बनाचना आसन ग्रहणका निम्ति प्रेम बहादुर महर्जन, निवर्तमान प्रतिनिधि सभा सदस्य ज्यादी वेक मझागु जुल एनन वेक सम्मान यानाचना। अथि कृष्णमान डंगोल जोशी कीर्तिपुर नगरपालिका या नगर प्रमुख ज्यादी भाजु कृष्णमान डंगोल ज्यादा यथास्थाने आसन ग्रहण यानादीका दुनुगलंनिसें इनाप दु। अथि मञ्जली शाक्य बज्राचार्य जो वेक यल महानगरपालिका या उपप्रमुख ज्यादी वेक तना आसन ग्रहण नीति दुनुगलंनिसें इनाप यानाचना यथास्थाने झीसं आसन जुइ। अथे आः कुलपति नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान या कुलपति भाजु नारद मणि हार्ताम छालेज्यूयात नं यथास्थानय् आसन ग्रहण यायेगु दुनुगलंनिसें अनुरोध यानाच्वना। नारद मणि हार्ताम छालेज्यूलाई पनि यथास्थानमा आफ्नो आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहे। त्यसै गरी आसन ग्रहणकै क्रममा क्रोध कला शिरोमणि फाउन्डेसन अध्यक्ष राकेश अवालेज्यू पनि हुनुहुन्छ, उहाँ एकछिनपछि आसन ग्रहण गर्नुहुनेछ। त्यसै गरी अब हस्तकला, नेपाल हस्तकला महासंघका रविन्द्र शाक्य अध्यक्षज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यसै गरी किरण मानन्धरज्यू, उहाँ पूर्व कुलपति नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपतिज्यू हुनुहुन्छ, उहाँ पनि आसन ग्रहण उहाँ आउनुभएपछि अवश्य पनि उहाँलाई पनि हामी सम्मान नै गर्नेछौँ। त्यसपछि अब के के कर्माचार्यज्यू, पालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू हुनुहुन्छ। ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि हामीले यहाँ निमन्त्रणा दिएका थियौँ। उहाँहरूको सँगसँगै म नामै यहाँ उद्घोषण गर्न चाहेँ। कुल बहादुर महर्जनज्यू, ललितपुर महानगरपालिका वडा नम्बर 7, रूपेन्द्र शाक्य वडा अध्यक्ष ललितपुर महानगरपालिका वडा नम्बर 6, नारायणलाल अवालेज्यू ललितपुर महानगरपालिका वडा नम्बर 17, त्यसै गरी राजेश महर्जन ललितपुर महानगरपालिका वडा नम्बर 19, चन्द्र महर्जन ललितपुर महानगरपालिका वडा नम्बर 20, त्यसै गरी जीवन महर्जन ललितपुर महानगरपालिका वडा नम्बर 23, वीरेन्द्र महर्जन ललितपुर आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी महेन्द्र विष्ट शिक्षाविद गोदावरी नगरपालिकाका हाम्रो पात्राका प्रतिनिधि कोही पाल्नु भएको छ भने उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध छ। यसै गरी बसन्त कार्कीज्यू, उहाँ पूर्व अध्यक्ष समाज कल्याण परिषद राष्ट्रिय ज्येष्ठ नागरिक कोष। त्यसै गरी विनोद ताम्राकार अध्यक्ष यल नेवाः जाति खलः पुचः, अनिल चित्रकार अध्यक्ष नेपाल आर्ट समाज ललितपुरका, कर्ण बज्राचार्यज्यू अध्यक्षज्यू। त्यसै गरी हिरा काजी महर्जन अध्यक्ष हुनुहुन्छ, उहाँ नेपाल भाषा मंकाः खलःका। ललित रत्न रत्न बेहोसीज्यू गायक तथा कलाकार, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। रत्न बेहोसीज्यूयात नं थःगु थासय् हे आसन ग्रहणया निंतिं इनाप यानाच्वना। अथे हे चनिरा बज्राचार्यज्यू, वय्कः पूर्व कुमारी जुयादी, वय्कःयात नं यथास्थानय् हे आसन ग्रहणया निंतिं दुनुगलंनिसें इनाप यानाच्वना। अथे हे यङ पिकासोया निर्देशक भाजु चित्रकार नापं खः वय्कः भाजु अजय देसारजु, वय्कःयात नं यथास्थानय् आसन ग्रहण यानादीत दुनुगलंनिसें इनाप यानाच्वना।
Thank you, thank you.
इनाप यानाच्वना। अथे थीथी जातीय समाजया अध्यक्षज्यू रमेश राज पौडेलज्यू कार्यकारी निर्देशक हुनुहुन्छ। त्यसै गरी सुरेश लाखे पाटन सङ्ग्रहालयका सम्पूर्ण। फेरि पनि यहाँहरूको तालीको गुन्जनको अलिकति अभाव नै खट्किएको जस्तो लाग्यो मलाई। हजुर, धन्यवाद। नेपाली कलाको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने उत्कृष्ट सर्जकहरूमध्ये एक हुनुहुन्छ हाम्रा देउता बनाउने मान्छे अर्थात् क्रोध कला शिरोमणि प्राज्ञ कालु कुमालेज्यू। सानै उमेरदेखि मूर्तिहरू बनाउन तल्लीन पाटनमा भएको हो। पढ्ने चाहना हुँदाहुँदै पनि 10 रुपैयाँ बुझाउन नसक्दा पढ्ने अवसर नपाउनुभएका कुमाले सपनामा महामञ्जुश्री प्रकट भएर व्यक्त गरेको कुराले मूर्तिकलाको क्षेत्रमा लाग्न प्रेरित गरेको बताउनुहुन्छ। त्यसैले उपाधि पनि किताब पनि पाइसक्नु भएको छ। स्वदेश र विदेशमा समेत निकै प्रख्यात उहाँका क्रोध मूर्तिहरू भिक्टोरिया एन्ड अल्बर्ट म्युजियम मन्दिरमा राखेको भैरवको मूर्ति, स्वयम्भू स्थित मैत्री गुम्बा र आनी गुम्बामा अवस्थित वज्रयोगिनीका मूर्तिहरू उहाँका उत्कृष्ट कलाकारिताका उदाहरण हुन्। प्राप्त गरिसक्नु भएको छ। उहाँ प्रबल गोर्खा दक्षिण बाहु चौथोबाट पनि विभूषित व्यक्तित्व हुनुहुन्छ।
त्यसैगरी नेपाल कलाकार समाजद्वारा लाइफ टाइम एचिभमेन्ट अवार्डबाट पनि सक्रिय नै छन्। राष्ट्र शान्त मृदुभाषी कुमारी क्रोध मूर्तिका पर्यायवाची नै हुनुहुन्छ भन्दा अत्युक्ति नहोला। उहाँका कलाकृतिले विदेशमा धेरै चर्चा र लोकप्रियता पाएका छन्। अत भएको छ। उहाँप्रति हार्दिक हार्दिक नमन हामी सम्पूर्णको तर्फबाट पनि टक्र्याउन चाहे मैले। हाम्रो कार्यक्रम निकै नै छोटो छ, त्यसैले यहाँहरूको धैर्य को अवश्य पनि साथ, धैर्यले साथ दिन्छौँ। यो नृत्य पनि क्रोध कला प्रतीक भैरव र जोगिनी नृत्य हो। लुज्या कलाकुञ्ज कल्चरल थिएटरको प्रस्तुति हो यो। उहाँ हाम्रो कालो कुमारीज्यू क्रोध कलाकार हुनुहुन्छ, शिरो क्रोध कलाकार हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो जति पनि हामीसँग हामी मानवमा रहने जति पनि नवरस हो त्यसमध्ये क्रोधलाई चाहिँ मूर्ति मार्फत नै पोख्नु भएकोले होला उहाँ शान्त स्वभावका हुनुहुन्छ। त्यसैले आज शान्त स्वभावको म्युजिक भिडियोको प्रिमियरको लागि पनि यहाँ हामी उपस्थित भएका हौँ।